जनयुद्धको क्रममा उच्च शहादत प्राप्त नेपाल कम्युनिस्ट पार्टी माओवादीका तत्कालीन वैकल्पिक पोलिटब्युरो सदस्य कमरेड सुरेश वाग्ले बासुको जन्म गोर्खाको आँपीपल गाविस 5 स्थित रातडाँडा भन्ने गाउँमा विक्रम सम्वत 2010 साल भाद्र 24 गते बुधबारको दिन पिता भोजराज वाग्लेका जेठा सुपुत्रको रूपमा माता दुर्गादेवी वाग्लेको कोखबाट भएको थियो। गरिब किसान परिवारमा जन्मनुभएका कमरेड सुरेश वाग्ले बाल्य अवस्थामा भौतिक रूपमा अत्यन्तै कमजोर तर कुशाग्र बुद्धिका हुनुहुन्थ्यो। 6 वर्षको उमेरमा संस्कृत शिक्षा पढ्नका लागि मामली घर गोर्खाकै बक्राङ पुग्नुभएका कमरेड बासुले त्यही मामा घरमै बसेर साइला हजुरबुवा श्री गणेश प्रसाद अर्यालसँग कक्षा 7 बराबरको औपचारिक शिक्षा आरम्भ हासिल गर्नुभएको थियो। पछि विक्रम सम्वत 2024 सालमा काठमाडौँमा गएर रानीपोखरी स्थित भानु माविबाट कक्षा 8मा मध्यममा द्वितीय श्रेणीमा उत्तीर्ण गर्नुभयो। त्यसैगरी रानीपोखरी सांस्कृतिक छात्रावासमा बसेर विक्रम सम्वत 2028 सालमा वाल्मीकि क्याम्पसबाट उत्तर मध्यम र विक्रम सम्वत 2030 सालमा शास्त्रीसम्मको अध्ययन पनि नियमित रूपमा पुरा गर्नुभएको थियो। त्यसै क्रममा विक्रम सम्वत 2027 सालबाटै नेपाल र नेपालीको मुक्तिको लागि देशीय सामन्तवाद, भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादका विरुद्ध लड्ने एक मात्र क्रान्तिकारी पार्टी नेपाल कम्युनिस्ट पार्टीप्रति आकर्षित हुन पुग्नुभएको थियो। त्यति बेलै उहाँले ऐतिहासिक द्वन्द्ववाद, द्वन्द्वात्मक भौतिकवाद, कम्युनिस्ट घोषणापत्र, मार्क्सवादी, लेनिनवादी, माओवादी ग्रन्थहरूको गहिरो अध्ययन गरेर आफूलाई पनि समाज परिवर्तनको महान क्रान्तिकारी बाटोमा दौडाइ सक्नुभएको थियो। सृजनशील क्षमता र सही विश्लेषण गर्न सक्ने तागत भएका कमरेड वाग्ले विद्यार्थी अवस्थादेखि क्रान्तिकारी सङ्गठन गण्डकी विद्यार्थी परिषदमा आबद्ध भई त्यसको सचिव समेत हुनुभएको थियो। उहाँले त्यस बेला गण्डकी विद्यार्थी सङ्गठनको मुखपत्र लालुपातेमा मार्क्सिजम गोर्कीको बारेमा संश्लेषणात्मक लेख समेत छपाउनु भएको थियो। विक्रम सम्वत 2031 सालमा आफ्नै गृह जिल्ला गोर्खा फर्किएर विक्रम सम्वत 2032मा आफ्नो गाउँ आँपीपलको जनता माविमा शिक्षण पेसामा आबद्ध भए तापनि कमरेड वाग्लेले तत्कालीन नेकपा मसालमा आबद्ध भइसक्नु भएको थियो। उहाँ आँपीपल क्षेत्रमा कम्युनिस्टहरूको बीजारोपण गर्ने पहिलो व्यक्ति समेत हुनुहुन्थ्यो। विक्रम सम्वत 2034 सालमा नेपाल कम्युनिस्ट पार्टी चमको पार्टी सदस्यता लिएका वाग्ले तत्कालीन शिक्षकहरूको छाता सङ्गठन नेपाल राष्ट्रिय शिक्षक सङ्गठन तदर्थ समिति गोर्खाको सचिव पदमा स्थापित भई विक्रम सम्वत 2036 सालमा आइपुग्दा लगभग गोर्खामा क्रान्तिकारी शिक्षकहरूको नेता बनिसक्नु भएको थियो। विक्रम सम्वत 35-36 सालतिर गोर्खाको हंसपुर गाविसको ज्ञानज्योति माविमा सरुवा भएका कमरेड सुरेश वाग्लेसँग त्यहाँ टुकनाथ अधिकारी, तुलसी खनाल, विद्येश्वर यादव, ऋषि अधिकारी आदि सरहरू कार्यरत थिए। दिउँसो उनीहरू विद्यालयको शिक्षण पेसालाई अनुशासित ढङ्गले अगाडि बढाउँदै बिहान र बेलुका स्थानीय जनतालाई अन्याय र अत्याचारको विरुद्ध गोलबन्द गराउँदै गरिब र निमुखाको राज्य ल्याउने मार्क्सवादी शिक्षाले प्रशिक्षित र सङ्गठित गर्न लग्थे। उनीहरूका यस्ता क्रान्तिकारी गतिविधिहरूलाई पञ्चायतका भरौटीहरूले देखिसकेनन्। अनेक बहाना बनाएर यी सङ्गठित शिक्षकहरूलाई पञ्चका भरौटेबाट षड्यन्त्रमूलक ढङ्गले तितरबितर बनाइयो। त्यसपछि कमरेड वाग्ले जनता मावि आँपीपलमै सरुवा हुनुभयो। त्यसपछि विद्यार्थीका कलिला दिमागमा ज्ञानको ज्योतिको सट्टा दमन, पक्षपात, पीडा र यातना दिइयो। काङ्ग्रेसको भर्ती केन्द्र बनेर विरोधी अखिल विद्यार्थीहरूलाई झुटा आरोप लगाउने, यातना दिने, 2-3 वर्ष नियोजित ढङ्गले फेल गरिदिने, गुन्डा लगाएर पिटाउने, खेद्ने जस्ता अत्यन्त बर्बर दमन गरियो। पीडा सहेर ज्ञान ज्योतिमा अखिलका विद्यार्थीहरूले आफ्नै अध्ययनलाई अगाडि बढाए। धेरै प्रतिकार गरेमा आफ्नो भविष्य नै खत्तम हुने डरले धेरै विद्यार्थीहरू त्राही त्राहीमा पढ्न विवश भए। विक्रम सम्वत 2037 सालमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन गोर्खाको पहिलो जिल्ला अधिवेशनमा पुनः सचिव पदमा कमरेड वाग्ले निर्वाचित हुनुभयो। त्यसपछि उहाँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठन गोर्खाबाट केन्द्रीय प्रतिनिधि बन्नुभयो। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको प्रत्येक बैठकमा कमरेड वाग्लेले पार्टीको लाइन लिएर जानुहुन्थ्यो र प्रस्तावित त्यो लाइनको सही विश्लेषण गरी बैठकमा पास गराउने अग्रिम रोल खेल्नुहुन्थ्यो। यसरी यस क्षेत्रमा कम्युनिस्टहरूको नेतृत्व गरेकै कारणले तत्कालीन पञ्चे सरकारले कमरेड वाग्लेलाई अस्थायी शिक्षकहरूको रूपमा रहन बाध्य पारिरह्यो, स्थायी हुनै दिएन। आफ्नो घरायसी र व्यक्तिगत समस्याहरूलाई उहाँ शिक्षक सङ्गठन र कम्युनिस्ट पार्टीको समस्याको तुलनामा जहिले पनि गौण ठान्नुहुन्थ्यो। पार्टी र सङ्गठनको समस्यालाई प्रधान समस्याको रूपमा लिनुहुन्थ्यो।
विक्रम सम्वत 2041 सालमा गोर्खा जिल्लामा तत्कालीन पञ्चहरूको दूतहरूले उहाँलाई नेपाल राष्ट्रिय शिक्षक सङ्गठनबाट राजीनामा दिए माफी स्थायी शिक्षक बनाइदिन्छौँ, बरु स्थायी भएपछि तपाईँ पुनः नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिम्मेवारी सदस्य भए पनि त्यसमा हामीलाई कुनै मतलब छैन र तपाईँले राजनीतिमा दिएको कुरा पनि गोप्य राख्छौँ भन्दा पनि कमरेड वाग्लेले नेपाल राष्ट्रिय शिक्षक सङ्गठनमा रहेर अस्थायी नै बस्नु परे पनि ठिक छ, म आफ्नो नैतिकतालाई धरौटी राखेर स्थायी शिक्षक बन्ने मेरो नैतिकताले दिँदैन भनी पञ्चका दूतहरूको प्रस्तावलाई सिधै अस्वीकार गर्नुभएको थियो। कठोर साधना र तपस्यापछि विक्रम सम्वत 2046 र 47 को आन्दोलनपछि उहाँ स्थायी शिक्षक बन्नुभयो। 17 वर्षसम्म शिक्षण पेसामा अविचलित सेवा गरेका वाग्लेलाई पञ्चायती शासकहरूले त्यति बेलासम्म स्थायी हुन दिएनन्। उहाँ उल्टै उग्रवादीको बिल्ला भिर्नु परेको थियो। उग्रवादी आरोपकै कारण विक्रम सम्वत 2036 सालमा प्रहरी खोरमा परेका कारण उहाँ स्थायी हुन पाउनु भएको थिएन। 2047 सालको प्रतिनिधि सभाको चुनावमा एकता केन्द्र मसालले चुनाव उपयोग गर्ने उद्देश्यले डाक्टर बाबुराम भट्टराईको संयोजकत्वमा बनाएको पार्टीको वैधानिक मोर्चा संयुक्त जनमोर्चा नेपालको तर्फबाट उहाँलाई गोर्खा क्षेत्र नम्बर 2 को उम्मेदवार छनौट गर्यो। चुनावी कलाको अभावमा उहाँ उक्त चुनावमा 13,678 मत ल्याई झिनो मतले तत्कालीन नेपाली काङ्ग्रेसकी उम्मेदवार मैयादेवी श्रेष्ठबाट पराजित हुनुभयो। चुनावमा पराजित भए पनि उहाँ तत्कालीन नेपाल कम्युनिस्ट पार्टी मसालको पूर्णकालीन कार्यकर्ता बन्नुभयो। त्यसै वर्ष उहाँ जिल्ला पार्टी सचिव चुनिनुभयो। विक्रम सम्वत 2048 सालबाट 2052 सालसम्म कमरेड वाग्ले नेकपा माओवादी गोर्खाको जिल्लाको नेतृत्व तहमा हुनुहुन्थ्यो। मार्क्सवाद, लेनिनवाद र माओवादप्रति पूर्ण आस्था विश्वास गर्दै प्रदर्शन सिद्धान्तको रूपमा मान्दै नेकपा माओवादीको कार्यदिशा अनुकूल नयाँ जनवादी क्रान्ति सम्पन्न गरी समाजवाद र साम्यवादको ध्येय र उद्देश्य हासिल गर्नका लागि आफ्नो महान जिम्मेवारी पूरा गर्न उहाँ विक्रम सम्वत 2052 साल फागुन 1 गतेबाट नेपाल कम्युनिस्ट पार्टी माओवादीले थालेको महान जनयुद्धमा सोही दिनबाट भूमिगत हुनुभएको थियो। गोर्खा, रोल्पा, सिन्धुली, रामेछाप लगायतका जिल्लाबाट सुरु भएको जनयुद्धको झिल्कोलाई देशव्यापी विस्तार गर्दै पार्टीको महत्त्वपूर्ण जिम्मेवार वहन गर्ने नेपालको इतिहासमा पुरानो निरङ्कुश सामन्ती र राजतन्त्रात्मक राज्य संस्था ध्वस्त गर्दै नयाँ जनवादी राज्य व्यवस्थाको स्थापना गर्ने क्रान्तिलाई नेपाली भूमिमा विकास गर्ने योजनाकारहरूमध्ये महान योजनाकार भएकाले उहाँलाई त्यसै क्षमताको कारणले नै विक्रम सम्वत 2055मा नेकपा माओवादीले पोलिट ब्युरोको वैकल्पिक सदस्य बनाएको थियो। विक्रम सम्वत 2056 भदौमा पार्टीको सीसीको पूर्ण बैठकपछि पार्टीकै कामको सिलसिलामा प्लाटुन कमान्डर कमरेड भीमसेन पोखरेल र एक महिला प्लाटुन सदस्य कमरेड सरूसँग गोर्खा जाने क्रममा भाद्र 23 गते छोप्राक प्रहरी चौकीका स्पेशल कमान्डो फोर्ससँग उहाँको जम्का भेट भयो। त्यसपछि घेरा तोड्न खोज्दा उहाँसँगै रहनुभएका प्लाटुन कमान्डर कमरेड भीमसेन पोखरेलको गोली लागि त्यहाँ नै शहादत भयो। प्लाटुन सदस्य कमरेड सरू भने भाग्न सफल हुनुभयो। कमरेड वाग्ले त्यही प्रहरीको कब्जामा पर्नुभयो। पक्राउ परेपछि उहाँलाई आत्मसमर्पण गर्न र आफ्नो परिचय खुलाउन भनिएको थियो। यो कुरा उहाँले स्वीकार गर्नु भएन। उहाँ निशस्त्र हुनुहुन्थ्यो। निशस्त्रै अवस्थामा उहाँलाई त्यही गोली हानी प्रहरीले हत्या गरेको थियो। यसरी उहाँ जनयुद्धको क्रममा उच्च शहादत प्राप्त गर्ने नेतृत्वको सूचीमा संश्लेषण हुन पुग्नुभयो। धन्यवाद।